पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा विभिन्न व्यक्तिहरू ओशोप्रति निकै चासो देखाइरहेका छन्। केही समय अघि मात्र गायिका एलिना चौहान पनि ओशो सन्यासी बनेकी थिइन् भने हिजो मात्र अभिनेत्री शिल्पा पोखरेल पनि ओशो सन्यासी बनेकी छिन्। ओशो तपोवनमा उनले स्वामी आनन्द अरुणबाट नव सन्यास दीक्षा ग्रहण गरेकी हुन्। केही समय अघि मात्र उनको निर्माता छवि ओझासँग सम्बन्ध विच्छेद भएको थियो। ओशो सन्यासी बनेसँगै शिल्पाको सन्यासी नाम मा प्रेमा हास्य राखिएको छ। धेरैले यति बेला विभिन्न कलाकारहरूलाई लक्षित गर्दै डिभोर्सपछि सन्यासी बन्ने कति सजिलो सन्यासी बन्न भन्दै सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गरिरहेका छन्। लज्जाबाट फिल्म अभिनयमा डेब्यू गरेकी शिल्पाले करियरमा 9 फिल्ममा अभिनय गरेकी छिन् भने अन्य थुप्रै भोजपुरी तथा नेपाली म्युजिक भिडियोमा समेत अभिनय गरेकी छिन्। शिल्पा सन्यासी बनेसँगै अभिनेत्री सोभिता सिमखडा आफ्नो फेसबुकमा लेख्छिन्, ओशो परिवारमा हार्दिक स्वागत छ शिल्पा। नायिका शिल्पा पोखरेलले ओशो तपोवनमा बोधिसत्व स्वामी आनन्द अरुणज्यूको हातबाट ओशोको नवसन्यास दीक्षा ग्रहण गरी मा प्रेमा हास्य बनेकोमा अत्यन्तै हर्षित छु। अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी उज्यालो भविष्यतर्फ डोर्याओस् र आध्यात्मिक यात्राले नयाँ अर्थ प्रदान गरोस्। धेरै धेरै शुभकामना भन्दै सोभिता लेख्छिन्। तपाईहरूलाई पनि पछिल्लो समय कलाकारहरू ओशो मार्गतिर किन आकर्षित भइरहेका छन्, के लाग्छ? मनमा लागेको धारणा कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
फिल्ममा एक्टर एक्ट्रेस हुनुहुन्छ कि टिभीमा केमा?
हजुर, म मुभीमा पनि गर्छु, म्युजिक भिडियोमा पनि गर्छु।
वाह वाह वाह, ल ल मित्रहरू हेर्नुहोस् उहाँको कमाल।
ल यो कहाँबाट आयो फेरि? यो चाहिँ भोजपुरी गीत परेछ फेरि।
भोजपुरी गीत, वाह वाह वाह, गुड। यो थाहै थिएन। ल अब कुन नाम, यही नामले आउँछ होइन तपाईँको युट्युब छ?
मेरो युट्युब छ।
यही नामले हो कि?
यही नामले छ।
ल अब हामी हेर्छौँ। गुड।
तर मैले केही हालेकै छैन।
अनि
मैले त सर्ट्सहरू मात्रै हालिरहेको छु।
त्यो खालि ट्युब मात्रै छ युट्युबमा?
मैले त टिकटकको सानो सानो क्लिप्सहरू मात्रै हालिरहेको छु अहिले।
रिल्सहरू मात्रै हाल्नुहुन्छ नि, छोटो छोटो फेसबुकमा चाहिँ रहेछ धेरै।
छोटो छोटो।
ठिक छ ठिक छ,
फेसबुकमा चाहिँ धेरै।
अब हाल्ने हो।
अब हाल्नुहोस्, अब हाल्नुहोस् एकदम।
हजुर
अब ओशो गीत पनि गाउनुहोस् बिचबिचमा। अब माला लगाएर गीत गाउनु हो भने त्यसको गीतको एक आयामै अर्कै हुन्छ।
हजुर,
हाम्रो धेरै एक्ट्रेसहरू अहिले हुनुहुन्छ, माला लगाएर हिँड्नुहुन्छ, नम्रताजी हुनुहुन्छ, धेरै मित्रहरू हुनुहुन्छ।
मलाई पनि यहाँ आएर त्यही फिल भयो। अब कतिवटा गानामा काम गरिसकेँ, तर मनभित्रबाट त्यो खुसी आनन्द भन्ने कुरा कहिले पनि फिल भएको थिएन क्या। मैले यत्रो गानाहरूमा काम गरेँ, तर यहाँ आएर यहाँको भजन कीर्तनमा नाच्नुको आनन्द नै बेग्लै थियो क्या। मैले आफैले बिर्सिएर म नाचिरहेको थिएँ होइन, अनि मेरो साथीले पनि भनिरहेको हुन्छ, त कसरी नाचिस् हौ भनेर।
यो यसमा एक आध्यात्मिक सुगन्ध आउँछ कि अब नृत्यमा तपाईँको सङ्गीतमा एक अर्कै आयाम जोड्छ।
हजुर, हो रहेछ।
बहुत राम्रो। अब घरमा एउटा ध्यान नछोड्नु होला र काठमाडौँमै बसाइ छ होइन, आइराख्नुहोस् यहाँ मौका।
हजुर हजुर हजुर, आइरहन्छु।
वर्षमा जति शिविर गर्न सक्नुभयो त्यति राम्रो। किताबहरू लिएर जाँदै हुनुहुन्छ।
अहिले लिएको छु।
साथीहरूलाई एउटा मेरो आग्रह छ सबै मित्रसँग, ओशोलाई हाम्रो जीवनमा ओशोले जो सुख दिनुभयो हामीले यो सुख बाँड्नुपर्छ। अहिले नेपालमा यति मान्छे दुखी छन्, यति सुसाइड भइरहेछ, यति ड्रग्स खाइरहेछ, यति मान्छे डिप्रेसनमा गइरहेछ होइन। त्यो सबैको महाऔषधि ओशो हुनुहुन्छ। त्यहाँले अब तपाईँले आफ्नो इष्टमित्रलाई केही उपहार दिनुभयो भने त्यसमा ओशोको एउटा किताब पनि दिनुहोस्, सानो पातलो।
किताब भन्दा पनि मलाई यस्तो भयो, मलाई मनदेखि नै शान्ति भएँ, म एकदम शान्त भएँ म भनेर मलाई नै मेरो साथीहरूले इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक जरुर तपाईँ नै एक्जाम्पल, बेस्ट एक्जाम्पल भन्नुहोस् त कि हामी पनि भनौँ कि ल तिमीलाई हेर्न ओशो के के गर्छ सब शिल्पालाई हेर भन्छ।
भन्दा पनि मैले आफैले फिल गरिरहेको छु होइन। म यहाँ आउँदा कस्तो थिएँ, म कसैसँग बोलिरहेको थिइनँ, म एकदम चुप लागेर मात्रै हिँड्ने, कसैले बोलिरह्यो भने पनि के बोलेको मैले सुन्दै सुनिरहेको थिइनँ। तर जब यहाँ आएर ध्यानहरू गर्न थालेँ मैले, तब म हाँसिरहेको छु, मैले अरे म हाँस्छु पनि, हाँस्छु पनि भन्ने जस्तो भइरहेछ कि मलाई होइन।
कस्तो गुड,
म हाँसिरहेको छु, खुलेर हाँसिरहेको छु, सबैसँग हाँसेर खुलेर बोलिरहेको छु, म आफैले अर्कै रूप पाएँ जस्तो फिल भएको छ कि मलाई यहाँ आउँदाखेरि। त्यही भएर म त सबैलाई हात समातेर यहीँ लिएर आउँछु जस्तो लाग्छ क्या।
एकदम एकदम। हात समातेर मानेन भने घाँटी समातेर पनि।
होइन, समात्नै पर्छ जस्तो लाग्दैन मलाई चाहिँ, मेरो फिलिङ्सहरू नै सेयर गऱ्यो भने पनि सायद आउनुहुन्छ होला।
आउँछ आउँछ आउँछ। त तपाईँको गीत सुनेर तपाईँमा अब जो सन्यासपछि तपाईँमा एउटा परिवर्तन हुन्छ, बिस्तारै मान्छेले त्यो अनुभव गर्छ।
हजुर,
एक वर्षमा तपाईँ जो आज शिल्पा हुनुहुन्थ्यो त्यो हुँदैन, एक वर्षपछि अर्कै व्यक्तित्वको एउटा अर्कै पक्ष सुरु हुन्छ, तपाईँ आफै देख्नुहुन्छ होइन?
त्यो त अहिले 7 दिनमै धेरै कुराहरू फिल गरिसकेँ मैले।
त्यही देखिरहेछ। अब यो 7-7 दिनको शिविरहरू जो मौका मिल्न साथ आउनुहोस्। यहाँ हाम्रो थेरापीहरू छन्, मिस्टिक रोज, नो माइन्ड, विपासना, थरी थरीको थेरापी छ कि त्यसमा पनि भाग लिनुहोस्, मिलाएर, समय मिलाएर।
हजुर हजुर, हुन्छ।
ल, नामको बारेमा म नाम नयाँ दिउँ तपाईँलाई। एउटा तपाईँ उसमा हुनुहुन्छ नर्तन, एउटा नाम हुनसक्छ, मा प्रेम नर्तन एक नाम हो। म दुईवटा नाम दिन्छु, त्यसमा एउटा चुज गर्नुहोस्। नर्तन भनेको थाहै छ तपाईँलाई होइन, जो नृत्य गर्छ।
नृत्य
एउटा नाम दिन्छु म, मा ध्यान हास्य। हास्य भनेको जो जहिले पनि प्रफुल्लित छ, जहिले पनि आनन्दित छ, त्यसलाई हास्य भन्छ।
म त त्यही नै हुन चाहन्छु अब चाहिँ।
एकदम मा प्रेम हास्य होइन। ल ठिक छ। अरू तपाईँको केही अनुभव छ मित्रहरूलाई केही?
मेरो अनुभव त के भन्ने, के के भन्छु भनेको थिएँ होइन, सोच्न त धेरै कुराहरू सोचेको थिएँ, तर अहिले त आउँदै आएन। तर पनि यहाँ आएर त्यही हो, मेरो जस्तो म थिएँ, म आउँदाखेरि मैले आफूमा धेरै परिवर्तन पाएको छु। त्यस्तै गरी सबैजनाले नै आफूमा धेरै परिवर्तन पाउनुभएको होला, किनभने म जुन फेजबाट गुज्रिरहेको थिएँ अहिले म त्यो टोटल्ली नै छोडेर कहाँ अर्कै दुनियाँमा आए जस्तो, अर्कै जन्म लिए जस्तो फिल हुन थालिसकेको छ क्या मलाई 7 दिनमै।
गुड।
अनि मैले यही फिलिङ्सहरू नै अरूसँग पनि सेयर गर्छु, जस्तै अब इन्टरभ्यूहरू दिनु पऱ्यो भने पनि अभियसली म भन्छु, किनभने मलाई नसिकाएको यत्रो वर्षमा मलाई कसैले पनि यो सिकाएन नि त, आफूलाई माया गर्नुपर्छ, पहिला म छु अनि त्यसपछि बल्ल अरू हो भन्ने कुरा त मलाई कसैले सिकाएन।
संसार छ।
यहाँ आएर मैले यो सिक्ने मौका पाएको हो नि त, त्यही भएर यो कुरा चाहिँ म सबैलाई भन्छु रे।
गुड, धेरै राम्रो, धेरै राम्रो। तपाईँको थ्रुबाट जो व्यक्ति आर्टमा छन्, एक्टर, एक्ट्रेस, एक्टर, सङ्गीतज्ञ छन्, उनीहरूले धेरै मान्छेलाई मेसेज दिन सक्छ। तपाईँहरूले धेरै मान्छेलाई, सबलाई मेसेज दिनुहोस्।
हजुर हजुर,
आनन्दित हुनलाई केही गर्नु पर्दैन, धेरै कष्ट गर्नु पर्दैन। तपोवनमा 7 दिन आएर बसे हुन्छ भनिदिनुहोस् होइन।
म त्यही नै भन्छु। होइन, म पनि यहाँ आउँदाखेरि के होला जस्तो लागेको थियो होइन, अनि मैले हाम्रो सोभितामा हुनुहुन्छ उहाँलाई सोधेको थिएँ कस्तो हुन्छ के हुन्छ, मलाई यस्तो यस्तो भइरहेछ भनेर आफ्नो कुराहरू सेयर गरेको थिएँ। अनि ए तपोवन आऊ न त भन्नुभयो होइन, राम्रो राम्रो तिमीले यहाँ आउँदाखेरि यहाँ आउनुको लागि डिसिजन लियौ, राम्रो आऊ, तिमीले थाहा पाइहाल्छौ भनेर भन्नुभयो क्या। म चाहिँ के रहेछ त भनेर आएको खासमा होइन, तर यहाँ आएर जुन ध्यानहरू गर्दा गर्दै ममा जुन फिलिङ्सहरूको त्यो परिवर्तन जुन आउनु थाल्यो नि, त्यो मैले एक्सप्लेन गर्नै सक्दिनँ साँच्चै भन्नुपर्दा। मैले त्यो पुरै अहिले जति भने त्यो त 1% पनि होइन के, त्यो एक्सप्लेन गर्न सकिराखेकै छैन मैले।
अब तपाईँको व्यक्तित्वले एक्सप्रेसन गर्छ त्यसले, तपाईँले मुखले बोल्नै पर्दैन।
हजुर,
तपाईँको जहाँ जानुहुन्छ नि तपाईँको प्रेजेन्सले नै मान्छेलाई आनन्दित गरिदिन्छ। तपाईँ हेर्नुहोला।
हस्,
ठिक छ, ल हाम्रो आवत जावत बनिरहोस्, आइराख्नुहोस् है।
आउँछु म।
ल ठिक छ।